50 जना जति छ हाम्रो लोकप्रिय मार्गमा, तर मन मिल्दैन क्या हाम्रो साथीभाइहरूको। अनि कोही जाने भन्छ, कोही नजाने भन्छ, कोही अर्को हप्ता जाने भन्छ। त्यो गर्दा गर्दा हामीलाई यो ढिलो भएको कारण हो।
तर जे होस् अब चाहिँ आइराख्नु मन लाग्यो।
अनि अब चाहिँ मलाई त दिनै पछि पो आउनु मन लाग्यो, के गर्नु, दिनै पछि हुँदैन काम।
है, अनि तपाईँले भन्नुभयो यस्तो आइराख्नु जस्तो काम देखिँदाखेरि भनेर भन्नुभयो, फेरि यही कामको विरोधहरू पनि भइरहेछ।
शनिबार चाहिँ जे होस् आउँछ। सर हेर्नु, विरोध हुनेले विरोध गर्दै गर्छ, विरोध गर्नेले गर्दै गर्छ। हामीहरूले आफ्नो काम छोड्नु हुँदैन। विरोध गर भन्दैमा हामीले काम छोड्यो भने त कसले गरिदिन्छ त? विरोधीले नगर्ने अनि हामीलाई गर्न नदिने भन्दा हामीले किन, हामीले के मतलब भएर हो होइन? भन्नु न, तपाईँहरूले भनिदिनु मलाई। हामीलाई चाँडै छोडिदिउँ भने त विरोधीले गर्छ यहाँ आएर देखाउनु पर्यो। अनि हामीले गरिरहेका छौँ, गरिराख्ने हो। ऊ झन् बढाउने मान्छे, उसले विरोध गर्छ, एउटाले विरोध गर्ने 100 जना बढाउने, म बढाउँछु 50 जनालाई।
ल।
म त्यस्तो विरोधीमा लाग्दिनँ पनि, म हजुरहरूसँग म सामेल हुन्छु।
हजुर। हजुर।
अस्तिदेखि नै मलाई मन लागिरहेको थियो, अनि यहाँ एक्लो कहिले पुगेर आउँछ, कहिले के मिलेर एउटा माला दुई तिनजना आएर के मतलब भयो यो अब हाम्रो 12 जना भयौँ, त्यति भए पनि अघि त भयो। हजुरहरूले गाडी पठाइदिनु भयो सदरगाछीमा आइयो होइन, कहाँ हो कहाँ हो बुझ्यो। अनि धरान नै धनकुटा जाने हेर्ने, पाँचवटा जाने हेर्ने, धरानको ठाउँ हो। म चाहिँ त्यसो भन्छु हजुरहरूलाई, अब हजुरहरूले इच्छा है।
धन्यवाद हजुर। ल।
होइन, मैले त भन्नु त भनिसकेको छु, मैले भन्नु कुरा लोकप्रिय मार्गमा 50-60 जना भन्दा बढी छन्।
यो त बिरुवा रोपेको होला हौ यता। जन्मेर
जे भए नि मेयर भनेको सबैको साझा हो कि पार्टी विशेष छैन, यहाँ सबैको साझा हो।
हजुर।
र हाम्रो धरानको विकासको लागि चाहिँ अब हामी एक खट्नुपर्छ, सबै जनता एक भएर चाहिँ हामी यसरी लाग्नुपर्ने हुन्छ, धरानको विकास हुन्छ र यसमा चाहिँ एकताको भावना पनि हुन्छ भन्ने चाहिँ लागेको छ।
हजुर। अब तपाईँले एकताको भावना भन्नुभयो, राजनीतिक दलहरूले चाहिँ मेयर हर्क साम्पाङले समाजलाई झन् फुटायो, विखण्डन ल्यायो भन्ने आरोप लागिरहेको छ।
हजुर, त्यो त्यस्तो हुँदैन। यहाँ त जसले जोसुकै आओस् तर युवा आएर अगाडि बढ्नु पर्यो, धरानको विकास गर्नु पर्यो, धरान अगाडि बढाउनु पर्यो। चाहे पार्टीको होस् चाहे स्वतन्त्रबाट होस्, सबैले चाहिँ यसरी अगाडि बढेर चाहिँ विकास गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हर्क साम्पाङको चाहिँ यस्तो रेभुलेसन छ कि जस्तै अब काठमाडौँको मेयरले जस्तै बालेन शाहले जस्तै अब यहाँ हर्क साम्पाङले यो विश्वलाई चिनाउनु भएको छ। उहाँको चाहिँ साथ सहयोग हामी धरानवासीहरूले साथ सहयोग गर्छौँ। उहाँको चाहिँ जुन अब सोच राख्नुभएको छ धरान विकास गर्ने, उहाँले हामी सबै जनताहरू एक भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ पार्टी सिस्टमभन्दा पनि सबैभन्दा चाहिँ यो धरानको विकासको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ जोड गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी अहिले भेष सन्धानमा विभिन्न ठेलोहरू दिपेङबाट पनि म देखिरहेको छु, उहाँहरू लोकप्रिय मार्गमा हुनुहुन्छ। दिपेङ ठेलोका व्यक्तिहरूसँग पनि म बिरुवा ठुला रुखहरू उम्रेको अहिले भइरहेको छ।
यो चाहिँ तिमीलाई भन्नुभएको त्यहाँबाट
हामी आज 25 जना जति छौँ।
25 जना।
हजुर।
किन आउनु मन लाग्यो त यो श्रमदानमा?
श्रमदानमा हामी त अब पहिल्यैदेखि आइरहेको छौँ।
हजुर,
अब सबै मिलेर अब धरानको विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आएको हो।
हजुर। है, कस्तो लाग्यो आज यहाँ श्रमदान आउँदाखेरि?
श्रमदान त अब खुसी नै रमाइलो लागिरहेछ, खुसीले आएको होइन।
हजुर
त्यही भएर
हजुर। पहिले पनि आउनु भएको थियो कि आज यो पहिलोपटक हो?
धेरैचोटि आएर धरानतिर पनि ढुङ्गा बोक्ने श्रम गरेको, वृक्षारोपण पनि पहिल्यैदेखि आइरहेको छौँ।
हजुर। ए, अनि यो पटक आज आउँदा चाहिँ कस्तो यता मेयरज्यूले आइदिनुहोस् भन्नुभयो कि अथवा आफै निर्णय गरेर आउनुभयो कि?
होइन, त्यो अस्तिदेखि नै हाम्रो चाहिँ एउटा लोकप्रिय टोल विकास संस्था र रिटिङ सङ्गम टोल विकास संस्था चाहिँ सल्लाह गरेको थियौँ जानुपर्छ भनेर होइन।
हजुर हजुर।
अनि आज मौका जुऱ्यो, त्यही भएर सल्लाहै गरेर आएको हो।
है,
हाम्रो यहाँ नै हुनुहुन्छ रिटिङ सङ्गम टोलको।
ए ए रिटिङबाट हो तपाईँ?
हामी यही हाम्रो रिटिङ सङ्गम युवा हो हामी सबैजना।
हजुर। ए, सबैजना मिलेरै जुटेरै आउनुभयो।
भेष लुगा फरक भए पनि मन विचार एउटै छ।
मन विचार एउटै छ होइन त?
तपाईँको टोले गुन्डाहरूलाई 2-4 हजार दिएर भोट लाउनेवाला छैन व्यक्तिहरूले। कर्म गर्नुपर्छ र हामीले भोट लाउँदाखेरि हाम्रो भोट खेरो नजाओस् भन्ने हर नागरिकमा भइसकेको छ। अब त्यस्ता व्यक्तिहरूलाई नेतृत्व अब छान्छन् व्यक्तिहरूले। तपाईँहरूको सभा बैठकमा खादा माला लाएर गफ अब दिनुहुन्छ भाषण, त्यो सबैले जान्दछ। तपाईँहरूको त्यो के अरे त्यो गफहरू, त्यसलाई गफ भन्छौँ हामी चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू पनि यो अभियानलाई सुरु गर्नुहोस्। सबै मिलेर यो देश बनाउने हो, गाउँ बनाउने हो, गाउँकोले देशको नेताले देश बनाउने हो। अब नभए यो देशको परिकल्पनै भोलि के हुने हो भविष्यमा भन्ने लाग्छ मलाई। यदि देश जोगाउने र देश बनाउने हो भने अब यही नै हो अभियान, श्रम हो। हामीले माटो छुनुपर्छ। माटोबाट उत्पादित चिज चाहिँ हाम्रो किचनमा हामीले पकाएर खाने गरेका छौँ। आज हाम्रो माटो चाहिँ सबै झोर जङ्गल बनिसके र सबै सुकिलो मुकिलो हुने वातावरण बन्यो। किन त यसले गर्दा यो देशमा रोजगारी भएन, तपाईँहरूले रोजगारी खोल्नु भएन, उद्योगहरू तपाईँहरूले बन्द गर्नुभएको छ। इतिहास हामी मान्छे नै पार्टी नै तोकेर दल नै तोकेर भन्नु पऱ्यो भने भन्छौँ, कसले चाहिँ उद्योगहरू बन्द गरेका हुन्, कसको पालामा, कुन प्रधानमन्त्रीको पालामा भन्ने त्यो हामी सबै म सबै उ नै दिन सक्छु दलको नाम। त्यसले गर्दाखेरि अब उद्योग धन्दा खोलिएन भने र माटो छोइएन भने हामी कहिलेसम्म चाहिँ विदेशी प्रोडक्ट भएको उत्पादनलाई हामीले किनेर यहाँ ल्याएर खाने? तपाईँहरू त भ्रष्टाचार गरेको र कमिसन गरेका पैसाहरू प्रशस्त हुन्छ, तर हामी हाम्रा छोरा नातिहरू त विदेश गएको छन्। आज विदेश पनि अब केही वर्षपछि त्यहीँको जनसङ्ख्या प्रशस्त हुन्छ। त्यसले गर्दा ती अरबहरू पनि बन्द भइसकेपछि विकल्प के हो त भनेपछि ती युवाहरू पनि यहीँ थन्किएर बस्ने अवस्था हुँदाखेरि देश हो कि अनि तपाईँहरूको मात्र धनाढ्यको हातमा कब्जामा आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू यो सत्य कुरालाई स्वीकार्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। तपाईँहरू पनि यो ठाउँमा आउनुहोस् भनेर मैले बार बार भनेका छु। यो सत्य हो। आज हिजो हेर्नुहोस् विश्वको इतिहासहरू कसरी देश बनिएका छन्। आज त्यो समृद्ध देशहरू र हाम्रा नेपालीहरू गएका छन् र हाम्रा देशले धान र चामल दान दिएका देशहरू मैले बार बार भनिरहेको छु। ती देशहरूले आज हाम्रा छोराहरूलाई भतिजोहरूलाई 4 लाखसम्म कमाइ भइरहेको छ र उहाँहरूदेखि आज तपाईँहरूले दान दिइराख्नु भएको छ देशको नाममा। त्यो दान भनेको चाहिँ तपाईँले लिनुभयो, देशको धारामा आएपछि प्रत्येक नागरिकले त्यो भनौँ त्यो ऋण चाहिँ बोक्नुपर्ने हो हाम्रो थाप्लोमा। त्यसले गर्दाखेरि अब श्रम संस्कारको विकल्पै छैन। तपाईँहरू यसमा लाग्नुहोस्। त्यो भएको कृषि अनुदानहरू छुट्टिएको बजेटहरू सही मान्छेलाई तपाईँले परिचालन गरेर तपाईँ प्रदेशको संसद, सङ्घको संसदले मन्त्री तपाईँले त्यो कृषिमा छुट्टिएको पैसाहरू सही कृषकलाई दिनुहोस्। गाउँमा गएर बुझ्नुहोस्, गाउँमा कृषकले गाउँले नै भन्छ को हो त कृषक वास्तविक, उसले लगानी गरेर आज कृषि गर्दैछ राज्यको 1 रुपियाँ बिना भने त्यस्ता मान्छेलाई दिनुहोस्। तपाईँहरू आफ्नो पार्टीलाई अब के अरे त्यो नक्कली कृषक बनाएर त्यो बजेटहरू खाने काम गरिराख्नु भएको छ। अहिलेसम्म हेरिरहेको छौँ। एउटा संसद जस्तो मान्छे स्वास्थ्य मन्त्री बार बार भइसकेका गगन थापालाई बाख्रा चोर त्यही संसदमा भनिराखेका छन्। त्यत्तिकै भनेर यदि होइन भने त उहाँले पुष्टिकर भन्नु पर्थ्यो होला। त्यसले गर्दा त्यो कामहरू चाहिँ अब बन्द गर्नुहोस्। किन यो भूमिमा बस्ने व्यक्तिहरूले सबैले खानुपर्छ, सबैले बाँच्नुपर्छ। तपाईँहरूको लागि मात्रै हामीले भोट हालेको होइन। यो देश बनाउनुपर्छ तपाईँहरूले भनेर हामीले भोट हालेका छौँ। तपाईँको परिवार सुकिलो मुकिलो बनाएर हिँड्ने, तपाईँ गफ गरेर हिँड्ने, तपाईँलाई सबैले नमस्कार गर्ने जमाना अब दिनदिनै हट्दै जान्छ। कर्म गर्नुहोस् भनेर भन्न चाहन्छु म नेताजीहरूलाई।
अलिकति घाम भयो कि यहाँ जाउँ न।
हजुर
बिरुवाहरू रोपिँदैछ होइन यहाँ त अब प्राकृतिक रूपमा।
हजुर हजुर हजुर। तपाईँहरूको मिडियालाई आज देश विदेशमा बसेर हेरिरहेको छ धरानलाई। त्यसले गर्दाखेरि र निकायहरूलाई, नेपाल सरकारको निकायहरूले, वन विभागहरूले विशेष त यसको चासो राख्नुहुन्छ। उहाँहरूलाई सबै नागरिकलाई के भन्न चाहन्छु भने यसलाई हाम्रो यो काम नलागेका जति पनि हाम्रो झोर जङ्गलहरू छन्, यो बुट्टाहरू, त्यसलाई चाहिँ हामीले निकालेर अब काम लाग्ने चिजहरू चाहिँ हामीले वृक्षारोपण आज सिन्कौली जस्तो पात्रङ्गाहरू जस्ता, एभोगाडहरू जस्ता, आँप जस्ता फलफुल, अम्बक जस्ता चिजहरू हामीले इत्यादि यस्ता फलफुलका चिजहरू लाउने गरेका छौँ। त्यो शब्द तपाईँले भन्नुहुन्छ नि, त्यो तपाईँले चाहिँ असह्य गरेको र तपाईँले सही नसक्नु भएको शब्द हो। तपाईँले पनि यहाँ प्रत्यक्ष भ्रमण गरेर हेर्न सक्नुहुन्छ आएर यस थलोलाई के बिरुवा लाएछ, त्यो वनमा र झाडी काम लाग्ने चिज हो या उसलाई मार्न पर्ने चिज हो भनेर तपाईँले पनि।
हिजोसम्म देखिएको चाहिँ जङ्गल चाहिँ हो, तर त्यो बनमारा घारी थियो होइन, अहिले चाहिँ रुखहरू रोपियो।
हजुर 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 हजुर। अब हामीलाई जति पनि मानवदेखि लिएर जङ्गली जन्तुहरूलाई काम लाग्ने चिज, भोलि यो आँप, अम्बक जस्ता यी हाम्रा इत्यादि फलफुलहरूका चिजहरू भएपछि जङ्गलीले पनि खाने भयो, हामी मानवले पनि खाने भयौँ।
हजुर
यसले उता पर्यावरणलाई पनि काम दियो, हामीलाई सर्दो जलधार क्षेत्रको जग्गा चिस्यान हुने भयो, उता मानवलाई पनि हामीलाई जो चाहिने आवश्यकता बजारमा किन्ने फलफुलहरू हामीले यहाँ आएर टिपेर खान सक्छौँ र त्यसको प्यास मेटाउन सक्छौँ।
हजुर
हाम्रो के अरे शरीरलाई पनि तन्दुरुस्त हुने भयो। यसले एकदम फाइदाको चिज छ। यो काम नलाग्ने चिजहरूलाई हामीले झाडी फाँट्दै काम लाग्ने चिज आज हामीले लगाइरहेका छौँ यो जमिनमा।
त्यसले गर्दाखेरि यो जङ्गल फाँडेको होइन, झाडीहरू चाहिँ काम नलाग्ने झोर झाडीहरू फाँडेर बिरुवा रोपिएको होइन त, रुखहरू रोपिएको यो।
हजुर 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 हजुर। र अलिकति म फेरि भन्न चाहन्छु, किनभने यो झाडीमै रोपियो भने यो झाडीभित्र रोपेको त उही कर्म गर्नु मात्रै हो। भोलि त्यो झाडीभित्र काम नलाग्ने बनमारे घारीमा हामीले रोप्यौँ भने त्यो बिरुवा त्यहीँ विलय भएर जान्छ सेपले। त्यसको लागि पनि हामीले यो गरेका।
श्रमदानमा आउनु होला। श्रमदानमा आउने श्रमदाताहरूलाई तपाईँले केही सहयोग गर्न सक्नुहुनेछ भनेर मैले आफैले प्रस्ताव राखिसकेपछि के गर्दा हुन्छ होइन, तपाईँले अब मैले भने पुरै खाना खुवाउँदा यति पैसा लाग्छ, खाजा खुवाउँदा यति लाग्छ होइन, अनि अब मासु मात्रै खुवाउँदाखेरि यति केजीले पुग्छ भनेर मैले भनिसकेपछि अब म 12,000 दिन्छु, 12,000ले जे अब त्यहाँ के अरे गर्छ तिम्रो खुसी भनेर भन्नुभएपछि अब एउटा क्याप्सनै राखिदिनु भएको छ हाम्रो शेर्पा भाइले, जहाँ शिव नाना त्यहाँ मासु खाना भनेर होइन। अनि अब 28 केजी मासु छ आज होइन, अनि 28 केजी मासु र लौका, अनि कति साउनमा मासु खानुहुन्न, अनि उहाँहरूको लागि चाहिँ नक्कली मासु न्युटेला र आलु हामी होइन त्यो छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो सावित्री दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँको ठेगाना चाहिँ कहाँ?
धरान 17 हाल युके।
युके है। ल, हाम्रो मेरो तर्फबाट पनि
हजुर हजुर, सायद चाहिँ कि अब एकछिनमा जसरी हुन्छ एकछिन भए पनि आइदिनुहोस्। आफूले स्पोन्सर गरिसकेपछि श्रमदाताले आफ्नै हातबाट दिँदाखेरि छुट्टै आनन्द आउँछ होइन, आफ्नै हातले नदिए पनि कसरी पकाएर चाहिँ दिँदो रहेछन् भन्ने कुरो हेर्दा पनि आनन्द आउँछ होइन।
हातले होइन वितरण गर्दा
एकछिन भए पनि आउनुहोस् है भनेर चाहिँ मैले उहाँलाई भनेको।
आउनुहुन्छ भयो, आउने सम्भावना छ।
सायद आउनुहुन्छ होला, हजुर आउने सम्भावना छ। हजुर
अब यो प्रत्येक साताको जुन श्रमदान हुन्छ नि, श्रमदान, यसमा अहिलेसम्म निरन्तर तपाईँ अनि हाम्रो अर्को हाम्रो दिदी कमला दिदीहरूले निरन्तर समय गरिराख्नु भएको छ है, र प्रत्येक साता नै दाताहरू जुटिरहेका छन् नि।
हजुर हजुर, कमला दिदी, हजुर हजुर हजुर, प्रत्येक साता नै दाताहरू जुटिराख्नु भएको छ क्या। खास आजको दाता पनि अझ यहाँ दाई हिराजन दाईहरूले चाहिँ आजको खाना खुवाउनु भनेर भन्नुभएको थियो, तर उहाँहरू चाहिँ यो आजको चाहिँ आइपुग्नु नसक्नु भएको कारणले गर्दाखेरि अब अर्को हप्ताको लागि उहाँको बुकिङ भयो होइन, होल्ड छँदैछ होइन।
ए त्यो होल्ड छँदैछ त्यो। ओहो
अनि कमला नानाको आफ्नो मान्छे हुनुहुन्छ, यो हप्ताको लागि थियो, तर उहाँको चाहिँ अब अर्को हप्तामा गयो क्या। यो यस्तो हुँदो रहेछ एउटा राम्रो कामको लागि होइन, मान्छेहरूसँग मन छ, धन पनि छ, तर कहाँ गएर कस्तो तरिकाले हामीले दान गर्दाखेरि चाहिँ हामीलाई आनन्द सन्तुष्टि मिल्छ भन्ने कुरो चाहिँ वास्तवमा मान्छेले थाहा नभएर चाहिँ नगरेको रहेछ भन्ने कुरा मलाई लाग्छ होइन। एउटा हामीले चाहिँ जस्तो दाताहरूले दिनुहुन्छ हामीले त्यसरी नै पकाएर खुवाएका छौँ, जस्तो जेको लागि दान दिनुहुन्छ होइन बिरुवा रोपेर बिरुवा किनेर रोपिदिनु भयो होला, जति दिनुहुन्छ हामीले त्यसरी नै बिरुवा पनि किनेर हामीले डोनेट गरिदिएका छौँ उहाँहरूको नाममा होइन। मान्छेलाई चाहिँ यो छुट्टै एउटा मेरो हर्क साम्पाङको जुन परिकल्पनाबाट अभियानबाट चलेको कामहरू नै मान्छेलाई चाहिँ प्रभावित पारेको छ क्या। हामीले अब ल हामीलाई चाहिँ सहयोग चाहियो भनेर हामीले मागेको छैनौँ, तर यसरी चाहिँ दाताहरूले चाहिँ दिनुभएको छ। दाताहरूकै ले आज हामीले खाना खुवाउँदैछौँ, खाजा खुवाउँदैछौँ भन्यो भनेदेखि मान्छेलाई त्यतिकै पनि दाताहरूले दिउँ दिउँ हुँदो रहेछ क्या भाइ, त्यस्तो चाहिँ हुँदो रहेछ क्या।
दाताहरूलाई पनि त्यो ठाउँको अथवा अवसरको खोजी उहाँहरूलाई कहाँ के गरौँ, कहाँ दिउँ भन्ने भइराखेको छ, त्यो एउटा मौका मिलिरहेको छ।
हजुर, अवसरको खोजी। हजुर हजुर, कति कति मान्छेलाई चाहिँ थाहा हुन्न क्या होइन। किनभने म एउटा सामाजिक अभियन्ता भएर अब होइन धेरै अगाडिदेखि काम गर्दै आएको हिसाबले होइन, अब मेरो धेरै सर्कलको मान्छेहरूसँग छ नि त। कसैले अब अनाथ बालबालिकाहरूलाई मात्रै के अरे सहयोग गर्न चाहने दाताहरूको कसैको इच्छा त्यस्तो हुन्छ, कसैको वृद्ध बाबुआमालाई मात्रै सहयोग गर्ने इच्छा हुन्छ, कसैले चाहिँ कि अब कुनै राम्रो काममा पनि हामीले दिउँ न त। धेरैजसो मान्छेहरूको चाहना चाहिँ पानी दान गर्ने इच्छा चाहिँ धेरैको छ। जस्तो चाहिँ कि अब अस्ति तपाईँले उसमा देख्नुभयो नि किराँत र याएखाको कार्यक्रममा, सायद त्यहाँ चाहिँ कि 5000 कार्टुन जति चाहिँ दाताहरूले पानी के अरे दिनुभएको थियो क्या।
हजुर।
अनि मेरै तर्फबाट मेरै आफ्नो मान्छेमाबाटै मैले चाहिँ कि 40-45 हजारको पानी नै मैले झारिदिएको डाइरेक्ट, उहाँले जति जति दिनुहुन्छ होइन। प्रायः गरेर के अरे यो जलहरू वितरण गर्दा चाहिँ हाम्रो पुर्खाहरूले पनि पुस्ता अब पुस्तौँ पुस्ताको पुर्खाहरूलाई पनि एउटा आनन्द मिल्छ भन्ने सोच हुँदो रहेछ होइन। अनि पानी वितरण गर्ने, खाना वितरण गर्ने, कसैलाई लत्ता कपडा के अरे दान गर्ने, कसैलाई कुनै स्कुलमा चाहिँ कपी पेन्सिल डोनेट गर्ने, मान्छेहरूको छुट्टा छुट्टै सोच विचार हुँदो रहेछ क्या भाइ। अनि हजुर
दिदी, अनि जस्तो सहभागिता होइन, आज पनि उल्लेख्य नै देखिरहेको छु, धरानबाट बाहिरबाट पनि आउनु भएको छ होइन, यो गत साता पनि
हजुर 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 हजुर। आज विशेष गरेर के अरे इटेरी 20 तरारा होइन, अनि 1 2 3 अब मोरङदेखि नै आउनु भएको छ, किराँत र याएखा के अरे बेलबारीबाट पनि आउनु भएको छ।
बेलबारीको
उहाँहरूले चाहिँ कि अब धेरैभन्दा धेरै सहयोग पनि लिएर आउनु भएको छ। एकछिनमा चाहिँ आजको सहयोगको बारेमा पनि म मेरो चाहिँ कि अब नोट डायरी हेरेर चाहिँ म तपाईँहरूलाई यसको बारेमा चाहिँ म छुट्टै चाहिँ के अरे मिडिया मार्फत उहाँलाई चाहिँ धन्यवाद दिनु मन लागेको छ।
यो हर्क साम्पाङ निर्वाचित भएदेखि यताको श्रमदान होइन, प्रत्येक साता नै अथवा निरन्तर भइरहनुमा सहभागिता दिदिरहनुमा के त्यस्तो चिजले कमाल गर्यो होला अथवा के चिजले आकर्षित गर्यो होला भन्ने लाग्छ तपाईँलाई?
हजुर, त्यो चाहिँ उहाँको काम गराइबाट मान्छेले शिक्षा दिएको छ क्या, मेरो बुझाइ। कसले कसरी बुझ्छ मलाई थाहा छैन। एउटा स्कुलको बच्चा, कलेजको बच्चा प्रत्येक हप्तामा तपाईँले देखिराख्नु भएको छ नि अहिले होइन। अब क्लास 7 देखि माथिको एउटा चाहिँ के अब होइन एउटा पाठ, एउटा शिक्षा एजुकेसन पनि दिएको छ नि त, मान्छेलाई आकर्षक गरेको दिएको छ होइन। अब यो दिन यहाँ भन्नु बित्तिकै चाहिँ कसैले प्रचार प्रसार त गरेको छैन नि त होइन। आफै स्वतः स्फूर्त चाहिँ हामीले नै श्रमदान गरेर सिक्नुपर्छ र हामीले पनि आफ्नो गाउँ आफै बनाऊँ, आफ्नो टोल आफै बनाऊँ, हामीले पनि त्यहाँ गएर केही चाहिँ हामी गर्न सकिन्छ भन्ने कुरो तपाईँले जस्तै समिता राईलाई देख्न सक्नुहुन्छ झापामा होइन। उहाँलाई चाहिँ के अहिले झापामा अहिले प्रत्येक शनिबार झापादेखि आउनुहुन्थ्यो होइन। अहिले उहाँले चाहिँ आफ्नो ठाउँमा चाहिँ कि आफैले सुरुवात गर्नुभयो क्या। एउटा त्यो पाठ सिक्नको लागि पनि मान्छेले टाढा टाढाबाट आइराख्नु भएको चाहिँ मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ। हामी त एउटा होइन, मेरो चाहिँ एउटा खुट्टाको प्रब्लमको कारणले गर्दाखेरि म काम गर्न सक्दिनँ। अब खानामा चाहिँ अब होइन त्यस अब कुनै पनि हप्ता लगभग चाहिँ कि 12-13 हप्ता भइसकिसक्यो। अरू बेला त म कोही बेला आउँथेँ, कोही बेला आउँदैन थिएँ होइन।
भनेपछि यो श्रमदान चाहिँ एउटा सिकाइ गर्ने एउटा थलो बन्यो, त्यसले गर्दा सिक्नको लागि होइन व्यावहारिक रूपमा चाहिँ विद्यार्थीहरूलाई पनि यो पाठ भयो।
एउटा पाठ एउटा होइन व्यावहारिकमा अहिले त मान्छेलाई व्यावहारिक शिक्षा चाहिएको छ नि त, छ नि त। जस्तो चाहिँ कि अब माटो ढुङ्गा खोला नाला नछुने मान्छेको हात होइन भनेर भन्नुहुन्छ नि वास्तवमा होइन। जस्तो अब हामीले भात खान्छौँ नि, धान कसरी फल्छ अहिलेको हाम्रो छोराछोरीलाई थाहा छैन होइन। मकै खान्छन् तर मकै कस्तो ठाउँमा फल्छ थाहा छैन नि त होइन, कसरी रोप्छ थाहा छैन नि त होइन। भन्दा त यहाँ त उनीहरू त स्थलगत उनीहरूले आफैले पनि बिरुवा रोप्छन्, एउटा त्यो पनि त पाठ हो नि त, एउटा पाठ हो। पाठ सिक्नको निम्ति चाहिँ त्यसको बारेमा चाहिँ प्रचार प्रसार गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अहिले त शनिबार हुने बित्तिकै सोमबार आज यो श्रमदान हुन्छ।
श्रमदान हुन्छ।
हर्क साम्पाङको अभियान।
अब मान्छेलाई यो धरानमा जति पनि फलोवर्सहरू छ नि, कहिले चाहिँ शनिबार आएर चाहिँ कि हामी त्यो चाहिँ एउटा प्राकृतिक प्रेमी क्या, जङ्गलमा गएर काम गर्ने होला भन्ने चाहिँ मलाई नै त्यस्तो लाग्छ क्या।
शनिबार हामीले हाम्रो घरको खाना खाँदा पनि क्या त्यो जस्तै चाहिँ कि अब श्रमदानमा खाएको खाना जस्तो लाग्दैन। म त त्यस्तो भइसकिसकेँ।
भनेपछि यो श्रमदानले तपाईँले अघि भने जस्तै ढुङ्गा माटो खोला नाला भनेको प्रकृति हो नि त होइन, प्रकृतिसँग नजिक बनाउँछ।
प्रकृति हो, नजिक पनि बनाउँछ, पाठ पनि सिक्यो
अर्को कुरो कम्तीमा एक दिन भए पनि अथवा एक बिहान अथवा एक दिउँसो भए पनि हामी सबैजनासँग सामाजिकीकरण भन्छ नि होइन, सोसियलाइजेसनको लागि घुलमिल हुने, चिनजान हुने।
होइन। हजुर हजुर हजुर। अब घुलमिल हुने एउटा चाहिँ एउटा जमघट हुने थलो पनि भयो होइन, मान्छेसँग चिनजान पनि भयो होइन, एउटा सामाजिक सञ्जालबाट देखिएको मान्छेहरूसँग पनि यहाँ आइसकिसकेपछि एउटा भेटघाट हुने एउटा थलो बनेको छ। काम सिक्ने एउटा चाहिँ कि एउटा कामको आदान प्रदान होइन गर्ने थलो पनि बनेको छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै। हाम्रो केटाकेटीहरू यदि यहाँ नआउने हो भने घरमा त के मोबाइल खेलेर बसिरहेको हुन्छन् होइन, कि टिभी हेरेर बसिरहेको हुन्छ।
हजुर हजुर, हो नि हो नि।
टिभी भन्दा पनि धेरै त अहिले मोबाइल नै हो, युट्युबहरू नै।
म प्रायः गरेर मेरो छोरीलाई लिएर आउँछु होइन। अब पहिला पहिला पनि भन्ने गर्थेँ क्या, कमसेकम काम नगरे पनि एउटा त्यो ठाउँमा चाहिँ छोराछोरीलाई चाहिँ श्रमदान के हो भन्ने एउटा सिकोस् हेरेर भए पनि एउटा आफ्नो छोराछोरीलाई होइन, खाना खाएरै जानुपर्छ भन्ने छैन, खाना खुवाउनुको लागि ल्याउनुपर्छ भन्ने होइन होइन, करिब आधी घन्टा एक घन्टाको लागि मात्र भए पनि ल्यायो भने केही कुरा त सिकेर जान्छ क्या। उनीहरूले भिडियो गरेर जान्छ, फोटो खिचेर जान्छ होइन।
हो।
मेयर हर्क साम्पाङ जस्तै चाहिँ झुस्रे पुस्रे होइन माटै सरीको भएर चाहिँ काम गरिराख्नु भएको हुन्छ। उसको उहाँसँग फोटो खिचेर चाहिँ उहाँको बारेमा चाहिँ घरमा गएर चाहिँ आज के के काम देखियो त भनेर हामीले चाहिँ फेरि एउटा होमवर्क दिन सकिन्छ क्या आफ्नो छोराछोरीलाई, एउटा पाठ सिकाउन सकिन्छ क्या, एउटा प्रोजेक्ट वर्क।
पक्कै पनि त्यो प्रोजेक्ट वर्क जस्तो पनि होइन। आज तिमीले के गर्यौ त त्यहाँ गएर?
म त अस्ति कलेजबाट आउने सरहरू हुनुहुन्थ्यो स्कुलहरूको, त म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ स्कुल कलेजबाट ल्याइसकिसकेपछि चाहिँ एउटा तिमीहरूले हिजोको शनिबारको श्रमदानमा गएको होइन कामको चाहिँ एउटा प्रोजेक्ट वर्क गरेर चाहिँ तिमीहरूले चाहिँ देखाऊ भन भनेदेखि चाहिँ पक्कै पनि उनीहरूले चाहिँ एउटा व्यावहारिक शिक्षा सिक्न सक्छ होइन। श्रमदानको बारेमा लेखोस्, मेयरले कस्तो काम गर्नुहुँदो रहेछ, मान्छेको सहभागिता कति थियो होइन, खाना कसरी खुवाएको थिए त, खाजा कस्तो खुवाएको थिए त, कस्तो हुँदो रहेछ श्रमदान भन्ने बारेमा उनीहरूले पढ्दै भोलिको तिमीहरूको श्रमदानमा जानेको छ, सबैले कपी र डटपेन बोकेर बोक एउटा चाहिँ कि अब प्रोजेक्ट वर्क गर भनेपछि सबैले फोटो खिच्छ होइन, कुनै अनौठो बिरुवा देख्छ भनेदेखि त्यसको फोटो खिच्न सक्छ होइन, कुनै किरा देख्छ त्यसको फोटो खिच्न सक्छ होइन। भनेपछि यसबाट कामहरू धेरै सिक्न सकिन्छ मेरो विचारमा चाहिँ।
पक्कै पनि एउटा पाठ सिकाइको थलो हो, एकदमै।
एउटा सिकाइको थलो।
हस्, धेरै धेरै धन्यवाद
हजुर भन्ने। हस्, धन्यवाद।
50 किलो आलु। तपाईँहरू सधैँ शनिबार तपाईँहरू भान्सामा जिम्मेवारी लिनुहुन्छ होइन? घरमा बस्दा पनि पकाउनु पर्ने, यहाँ आएर पनि यही खाना पकाउनु पर्ने, चुलो चौको गर्नुपर्ने भन्ने त हुँदैन नि।
हुँदैन, हामीलाई त झन् धेरैजनालाई खाना खुवाएकै राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर।
धेरैजनाले खाइदिनु भयो भने हामी खुसी हुन्छौँ।
हजुर। शनिबार शनिबार श्रमबारको दिन तपाईँहरूले पकाएको खाना खानुहुन्छ होइन श्रमदान? अनि उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँहरूले मिठो बनाउनु भएछ, धन्यवाद भन्नुहुन्छ। अनि हामी झन् खुसी हुन्छौँ।
यसरी पकाउन थाल्नुभएको कति भयो होला तपाईँहरूले?
धेरै वर्ष भइसक्यो।
श्रमदान सुरु भएदेखि नै हो होइन?
हजुर हजुर।